नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाई हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु प्रत्येक सार्वजनिक निकायको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरोकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौँ। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाको सहकार्यमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौँ। गएको वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि कति ठूला कम्पन आए र त्यसपछिका प्रतिकम्पनले कहाँ कहाँ क्षति गर्यो भन्ने अहिलेसम्म स्पष्ट तथ्याङ्क आएको छैन। भौतिक सम्पत्ति र संरचनाको लेखाजोखा त परै छाडौँ, आजसम्म भूकम्पमा परेर कतिले ज्यान गुमाए र कति घाइते तथा घरबारविहीन बने भन्ने सम्मको तथ्याङ्क सङ्कलन हुने क्रम चलिराखेको छ। तर पनि नेपाल र नेपालीलाई परेको यो पछिल्लो विपत्तिमा ऐक्यबद्धता जनाउने सहयोगी हातहरू सयौं, लाखौं, करोडौं भेटिएका छन्। सक्नेले प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा ठूलो आर्थिक सहायता गरिरहेका छन् भने मानवीय सहयोगको भावना लिएर अघि बढ्नेहरू पीडितको दैलो दैलोमा पुगेर सकेको सहयोग गरिरहेका छन्। यस्तो विपत्तिको घडीमा प्रधानमन्त्री राहत कोषले काम गरेन भन्ने गुनासो पनि उठ्न थालेको छ। उसो भए प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा जाने सहयोग रकम कहाँ कुन संयन्त्र अनुसार खर्च हुन्छ त? सहयोग गर्नेहरू नै अहिले प्रधानमन्त्री दैविक प्रकोप राहत कोषको रकमको पारदर्शितामाथि प्रश्न उठाउन थालेका छन्। प्रधानमन्त्री दैवी प्रकोप राहत कोष सञ्चालन नियमावली 2063 अनुसार यो कोषमा जम्मा हुने रकम प्रकोप प्रभावित र पीडितका लागि मात्र खर्च गर्न पाइन्छ, किनकि यो कोषको प्रधानमन्त्री कुनै पार्टी अथवा मन्त्रीसँग कुनै सम्बन्ध छैन। यो राष्ट्रिय विपत्तिका बेला खर्च गर्ने पूर्णतया राहत कोष हो। नियमावली अनुसार प्रधानमन्त्री आफैले समेत यो कोषमा जम्मा भएको रकम चलाउन पाउँदैनन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा नेपाल सरकारका 8 जना सचिवको गोपनीय निर्णय अनुसार यो कोषमा जम्मा भएको रकम परिचालित हुन्छ। यो कोषमा जम्मा भएको रकम प्रत्येक प्रकोप पीडित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत परिचालित हुन्छ। कोषको रकम खर्च गर्ने क्रममा हुने ढिलासुस्ती रोक्न फास्ट ट्र्याक पद्धति नियमावलीले नै तोकेको छ। यो कोषमा जम्मा भएको रकम चन्दा दिन वा अन्य कुनै प्रशासनिक खर्च र ओभरहेड तथा कर्मचारीको तलब सुविधामा खर्च गर्न पाइँदैन। अधिकारीहरू इमान्दार हुने हो भने हेलिकप्टरमा चढेर उडेको खर्चलाई पनि नियमावलीले कोषको रकम दुरुपयोग मानेको छ। तर के नियमावली अनुसार कोषको रकम खर्च भइरहेको छ त? भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम।
जहिले पनि त्यो प्रधानमन्त्री सहायता कोष विवादमा रह्यो र पछि लोकतन्त्र आइसकेपछि पनि त्यो प्रधानमन्त्री सहायता कोष विवादमै छ र अहिले पनि त्यो विवादमा परेको कारण चाहिँ यसमा चाहिँ के छ भने तपाईँको नियम कानुन के पनि छैन, कसरी खर्च गर्ने के गर्ने, त्यसको चाहिँ नि बिल भाउचर कसरी मतलब गर्ने अथवा त्यसको फलोअप कसरी गर्ने। जस्तो प्रधानमन्त्री सहायता कोषबाट कुनै चाहिँ नि तपाईँको ऊ बनाउन पर्यो, मतलब कुनै घर बनाउनु पर्यो वा मतलब मन्दिर बनाउनु पर्यो वा के को लागि उहाँले दिनु पर्यो, लगत इस्टिमेट पनि मतलब नचाहिने किसिमको त्यस्तो किसिमको चाहिँ नि अवस्थामा खर्च हुने भएको हुनाले त्यो प्रधानमन्त्री सहायता कोष अत्यन्त मतलब के भने अवैधानिक र अपारदर्शी र चाहिँ तपाईँको चाहिँ नि अव्यवहारिक हो। तर त्यसैमा आएर अहिले अरबौँ रुपियाँ चाहिँ मतलब खर्च हुन लागेको हुनाले यहाँ भ्रष्टाचारको ठुलो चाहिँ मतलब के जन्जाल हुन्छ भनेर चाहिँ हामीले सोचेका छौँ।
विज्ञहरूका अनुसार दैवी प्रकोप व्यवस्थापनमा लामो र सफल अनुभव भएको नेपाल अहिले भने चुकेको छ। राणा शासन, राजतन्त्र, सुधारिएको पञ्चायत एवं प्रजातान्त्रिक कालमा नेपालले फरक फरक खालका दैवी विपत्तिको सामना गर्यो। नेपालले 1990 साल, 2038 सालमा सुदूरपश्चिम, 2045 सालको भुइँचालो र 2049 सालमा विनाशकारी बाढी पहिरोको विपत्ति सामना गरिसकेको छ। यी सबै विपत्तिका बेला प्रकोप व्यवस्थापनमा नेपाली अधिकारीहरूको अनुभव सफल रह्यो। तर यसपटकको विपत्तिमा सरकारले पर्याप्त तयारी नगरेको भन्दै राहत, उद्धार तथा पुनर्स्थापनाका सन्दर्भमा भूकम्प पीडितहरूले गुनासो गरे र गरिरहेका छन्। सरकार तथा निर्वाचित जनप्रतिनिधिले जनताप्रतिको उत्तरदायित्व भुलेको असन्तुष्टि पोखिराखेका बेला दात्री निकायबाट पनि अनपेक्षित सहयोग जुटिरहेको छ। राहत कोषमा जम्मा भएको सहयोग वितरणमा ढिलाइ भयो।
तत्कालीन राहत स्वरूप आएको सहयोग परिचालन संयन्त्र कमजोर भयो। सरकारी निकायका बीचमा समन्वयको अभाव रह्यो भन्ने सर्वसाधारणको गुनासो सम्बोधन गर्न सरकार अझै सफल देखिएको छैन। किनकि प्रकोपपछि प्रभावित क्षेत्रमा पुगेकाहरूले भनेका छन्, राहत वितरणमा चरम विभेद भएको छ, जसको शक्ति उसको भक्ति भने जस्तै वास्तविक पीडित धेरै यो प्रकोपपछि अरू प्रताडित भएका छन्।
यातायात पुगेका ठाउँहरूमा, हेलिकप्टर सहज रूपमा अवतरण गर्न सकेका ठाउँहरूमा कुनै न कुनै किसिमका पाल तिरपालहरू, कुनै न कुनै किसिमको चाहिँ राहतका व्यवस्थाहरू पुगेका छन्। ती क्षेत्रमा पनि पर्याप्त नहोलान्, तर खास गरिकन जहाँ दुर्गम क्षेत्र छ, हिमाली क्षेत्रहरू, जहाँ यातायातको सुगमता छैन, जुन ठाउँमा तपाईँको चाहिँ सहज रूपमा हेलिकप्टर अवतरण गर्न सक्दैन, त्यो ठाउँमा सामाजिक सङ्घ संस्थाहरू, दाताहरू पनि पुग्न सकिरहेका छैनन् जुन रूपमा पुग्नुपर्ने हो। राज्य प्रणालीबाट पनि त्यसलाई व्यवस्थित गर्न नसकेका कुरा।
पर जानु पर्दैन। 1990 सालको भूकम्प गएको 15 दिनपछि काठमाडौँ फर्किएका तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले काठमाडौँ आए लगतै भुइँचालोले तहस नहस पारेको काठमाडौँ उपत्यकासहित अन्य ठाउँका मठ मन्दिर, भवन र जनताको घर नयाँ ढङ्गले पुनर्निर्माण गर्ने प्रण गरेका थिए। राणा थानकोटबाट सोझै दरबार नगई टुँडीखेलमा बसिरहेका काठमाडौँवासीको छाप्रोमा पुगेका थिए। पुनर्निर्माणमा सघाउने दात्री निकायहरूको प्रस्ताव अस्वीकार गरेर आफ्नो मुलुक आफै बनाउनुपर्छ भन्नेमा जनतालाई जागृत गराएका थिए। जनतालाई राज्य कोषमा रहेको पैसा तत्कालै भाइ भारदार मार्फत वितरण गरिएको थियो। पुनर्वासका लागि ऋण लिने तर तिर्न नसक्ने गरिब जनताको ऋण सरकारले केही वर्ष कुरेर मिनाहा गरिदिएको थियो।
जुद्ध शमशेरले चाहिँ नि छोरा भतिजाहरू सबैलाई चाहिँ नि छोरा भतिजा नातिहरू सबैलाई चाहिँ नि आफ्नो माने कसैलाई चाहिँ 2 लाख, कसैलाई 4 लाख, कसैलाई 5 लाख यस्तो दिइदिइकन चाहिँ नि रात चाहिँ नि बाँड्न चाहिँ नि माने भूकम्प पीडितहरूलाई आफ्नो आफ्नो इलाका तोकिदिएर त फलाना ठाउँमा जा, त फलाना ठाउँमा जा भनिकन तोकेर पठाइदिएको थियो। त्यो दिएर पठाएको र साथसाथ चाहिँ नि 3 जना 4 जना कर्मचारीहरू पनि हिसाब किताब राख्ने कर्मचारीहरू पनि साथ दिएर चाहिँ नि एकजनाको लागि 3-4 जना चाहिँ नि त्यो कारिन्दाहरू पनि साथ दिएर चाहिँ नि ठाउँ ठाउँमा गए यिनीहरू र त्यसरी बाँटे सबै। अब यसरी चाहिँ नि घर भत्केको थिएन जो अहिले भत्क्यो। जनताको घर भत्क्यो, नभत्किया छैन, त्यहाँ पनि भत्क्यो, मरे पनि धेरै, तर अब बनाए बसे, फेरि पुनर्निर्माण भए। ठुला भाइ छोराहरूको चाहिँ कसैको पनि केही त्यस्तो खराब भएन, थोर बहुत भए, उनीहरू आफै आफैले बनाए सब ठुल्ठुलाहरू राणाजीहरूले, राणाजीहरूलाई दिने भन्ने कुरै आएन। अब जनतालाई थोर बहुत बाँटेर चाहिँ नि दिए। अब दिन सक्नेहरूसँग चाहिँ फेरि फिर्ता चाहिँ नि जुद्ध शमशेरले मागेर लिए, ल्याएर छुने पनि निचरे पनि। अब त्यहाँनिर निचरेदेखि अब केही नआउने भन्ने देखेपछि चाहिँ नि अनि छोडिदिएँ मैले, माफ गरिदिएँ भनेर चाहिँ नि माफ गरिदिएँ, कुरा त्यही हो।
अहिले सरकारले जनताको आवास अथवा ध्वस्त संरचना पुनर्निर्माणका सन्दर्भमा एक महिना बित्नै लाग्दा समेत कुनै स्पष्ट सम्बोधन गर्न सकेको छैन। दात्री निकाय तथा विभिन्न संयन्त्रबाट प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा जम्मा भएको अरबौं रकम कहाँ कसरी खर्च भइरहेको छ भन्नेमा पनि सरकारले नागरिकलाई सही सूचना दिन सकेको छैन। 1990 सालको महाभूकम्पका बेला खर्चको पारदर्शिता र अस्वाभाविक मूल्यवृद्धिप्रति सचेत राणा सरकारले विपत्तिका नाममा राज्यमा अराजकता मच्चिन नदिन भूगोल पार्क बनाएर त्यसमा भूकम्प गएपछि प्राप्त सहयोग खर्चको विवरण शिलाबद्ध गराएको थियो। तर अहिले त्यस्तै पारदर्शिता र जवाफदेहिताका लागि विज्ञहरूले प्रधानमन्त्री दैवी प्रकोप राहत कोष खारेज गरेर आर्थिक प्रशासन ऐन 2055 अनुसार चल्ने राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण गठन गर्न दबाब दिन थालेका छन्।
यहाँ प्राधिकरण बनाउने, फलानथोक बनाउने भनेर सरकारी स्तरबाट, राजनीतिक स्तरबाट धेरै कुरा आएको छ। माओवादीको सङ्घर्ष सकिएर 2006मा कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएपछि आज 9 वर्ष भयो। पैसाको कुनै पनि कमी भएको थिएन, रिकन्स्ट्रक्सन रिहेबिलिटेसन भनेर। त्यो बेलामा पनि द्वन्द्वको सिलसिलामा शिक्षण संस्थाहरू ध्वस्त भए, अस्पतालहरू ध्वस्त भए, बाटोघाटो ध्वस्त भयो, इन्फ्रास्ट्रक्चरमा ठुलो चोट पर्यो। भन्दाखेरि 9-9 वर्षको बिचमा हामीले के गर्यौँ त भन्दाखेरि सेपरेट मन्त्रालय पनि स्थापना गऱ्यौँ, वैदेशिक राष्ट्रहरूले सहयोग पनि दिए, तर त्यसको खर्च गरेको रकम अहिले हामीले हेर्ने हो भने 30% देखि 40% को बिचमा मात्र खर्च भएको छ, खर्च हुन सकेको छैन। त्यसैले यो मुलुकमा खर्च गर्न सक्ने क्षमतामा पनि अभिवृद्धि गर्नु पर्यो।
निश्चित पहुँचवालाको मातहतमा चल्ने दैविक प्रकोप राहत कोष भन्दा विपद व्यवस्थापन प्राधिकरण गठन भएमा त्यसले दात्री निकायमा देखिएको आशंका र नागरिकको गुनासो न्यूनीकरण गर्ने उनीहरूको तर्क छ।
त्यसैले अहिले मैले चाहिँ स्पेसल्ली के चाहिँ अनुरोध गरेको छु भने यो राष्ट्रिय विपद व्यवस्थापन अथोरिटी अथवा प्राधिकरण चाहिँ खोल्नुपर्छ र प्रधानमन्त्री सहायता कोषका सम्पूर्ण रकमहरू त्यसबाट सञ्चालन भएको खण्डमा मान्छेहरूले देशमा चाहिँ जुन किसिमको एउटा भूकम्पबाट पीडित भएका छन् तिनीहरूले राम्रो राहत पाउँछन् भन्ने छ। होइन त भनेदेखि उही पञ्चायती टाइम जस्तै चाहिँ मतलब के भने प्रधानमन्त्रीको सहायता कोष बदनाम हुन्छ र त्यसबाट भ्रष्टाचार हुन्छ र प्रधानमन्त्रीका छेउछाउमा बस्ने मान्छेहरूले धेरै पैसा कमाउँछन् जनताको नाउँमा र जनताले चाहिँ कुनै किसिमको राहत पाउँदैन। त्यसैले यसमा चाहिँ सुधार हुनुपर्छ भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
भूकम्पपछि मुलुकको अर्थतन्त्र शिथिल बनेको छ, आर्थिक गतिविधि सुस्ताएका छन् र अहिले यसको पुनर्निर्माण कसरी गर्ने भन्ने बहस पनि सुरु भएको छ। यसमा पनि प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा जम्मा भएको रकम कसरी परिचालन गर्ने भन्ने प्रश्न जोडिन्छ। योजनाविदहरूको सुझाव छ, व्यापारिक घराना, बैंक तथा वित्तीय संस्था, व्यक्तिविशेष र गैर सरकारी संस्थाले विपत्तिमा परेका नेपालीको सहयोगका लागि जुटेको अरबौं रुपियाँ प्रधानमन्त्रीको कार्यालय मातहत नभई राष्ट्रिय योजना आयोग मार्फत खर्च गरिनुपर्छ भनिरहेका छन्।
प्रक्रियागत जटिलताहरू जुन छन् त्यसको फाइदा अहिले अनुदान दिने र नेपालको विकासमा केही गरिदिउँ भन्ने संस्थाहरूको मनमा पर्नुको मेन कारण हामी पनि त्यत्तिकै हामी दोषी छौँ कि विदेशी संस्था मात्र होइन, विदेशी संस्थाले त के भन्ठान्छ भने हरेक संस्थाले आफू पारदर्शी छु, मैले जुन पर्पसबाट जुन उद्देश्यबाट मैले रकम लिएर आएको यो मुलुकलाई मैले मद्दत गरेको छु भनेर भन्छ। हाम्रो कमजोरी के छ, अहिले पनि विपत्ति पर्यो सहयोग दिन्छु भन्यो, मोनिटरी टर्ममा 2 करोड भन्यो, तर उनीहरूले दिने प्राविधिक सहयोगको लागि हुने खर्च कति हो, तरलता कति हो भन्ने कुराको मापदण्ड बनाउनु पर्यो।
यस्तो विपत्तिका बेला आर्थिक सहयोग गर्ने र सहयोग लिने बीच सही सूचना आदान प्रदान हुन नसके त्यसको विश्वसनीयता घट्ने र दाताहरूमा आशंका बढ्ने सुझाव लिगलको छ। यसरी कोषमा जम्मा भएको रकम पुनर्निर्माणका नाममा दाताहरूले गर्ने लगानीको पारदर्शितामाथि पनि विज्ञहरूको आशंका छ। उनीहरू भन्छन्, यो विपदको बेला आर्थिक चलखेल र अनियमितता बढी हुन्छ। यसबारे नागरिकलाई सही सूचना प्रवाह गर्नुपर्छ।
त्यसरी गभर्मेन्टले चाहिँ के त भन्दाखेरि अब योजना आयोगलाई एउटा विश्वास गरेर अगाडि बढ्नु पर्यो, होइन? भोलिको कोअर्डिनेसनको काम त उसैले गर्ने हो, होइन? र कसरी यसलाई चाहिँ यसको इम्प्लिमेन्टेसन मोडालिटी के गर्ने हो भन्ने कुरा एउटा ट्रान्सप्यारेन्ट वेबाट, मोर एकाउन्टेबल वेबाट होइन? जसको सूचना अघि चम्पा पोखरेलले भन्दै हुनुहुन्थ्यो नि, हामीले फलानाले यति पैसा चाहिँ दियो भन्ने कुरा हुन्थ्यो, त्यो पैसा कसरी बाँडियो, कसले पाएछ भन्ने कुरा त हामी कहिले पनि जान्दैनौँ। अब जान्नु पऱ्यो नि त, पिपलले त्यति खोज्छ नि त, होइन? त्यो हिसाबबाट चाहिँ आउनुपर्छ हामी चाहिँ आएको।
त्यसो त प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा अरबौं रुपियाँ जम्मा गर्ने प्रतिबद्धता सार्वजनिक भए पनि बिहिबारसम्म विभिन्न संस्थाबाट 3 अर्ब 25 करोड 18 लाख 30 हजार 539 रुपियाँ जम्मा भएको छ। अर्थ मन्त्रालयले सोही कोषमा 3 अर्ब 50 करोड रुपियाँ निकासा गरेको देखिन्छ। उक्त कोषका लागि हरेक वर्ष सरकारले बजेट विनियोजन समेत गर्ने हुँदा भूकम्पीय प्रकोप पहिले नै उक्त कोषमा 51 करोड 16 लाख रुपियाँ मौजात थियो। तर उक्त कोषको रकमको खर्च व्यवस्थापन र पारदर्शिताबारे बहस भइराखेका बेला गृह मन्त्रालयका नाममा 4 अर्ब रुपियाँ निकासा गरिएको छ। तर तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा परिकल्पना गरिएको यो दैवी प्रकोप राहत कोषमा जम्मा भएको रकम र यसको खर्च प्रणाली कहिल्यै पारदर्शी हुन नसक्नु यसको मुख्य समस्या हो।
विज्ञहरू भन्छन् यो दैविक प्रकोप राहत कोषको रकम प्रधानमन्त्री मातहत रहने प्रधानमन्त्री सहायता कोष जस्तो कसैको इच्छा अनुसार खर्चिन मिल्दैन। यसका निश्चित प्रावधान र बन्देजहरू रहेका छन्। त्यसको पालनाका लागि सबैभन्दा पहिले नागरिकहरूले प्रकोपले गरेको क्षति र राज्यको पुनर्निर्माण योजनाबारे सही सूचना पाउनुपर्छ, नत्र खर्चमा मनपरी हुन्छ। कोषमा जम्मा भएको रकमको चुहावट र हिनामिनाको सम्भावना रोक्न कोषको नियमित लेखा परीक्षण गरिनुपर्ने प्रावधान छ, जसअनुसार महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्छ। कोषको विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि निरीक्षण गर्छ। तर यो कोष विद्यमान आर्थिक प्रशासन ऐन 2055 अनुसार चल्न नसकेको भन्दै यसको विस्थापन र राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको अवधारणा अघि सारिएको हो। यसो भएमा समन्वयकारी भूमिकामा सरकारले स्वदेशी एवं विदेशी दाताको सहयोग परिचालन गर्न सक्छ। पूर्ण जनउत्तरदायी र अधिकारको विकेन्द्रीकरणका आधारमा राहत वितरण गर्न सकिन्छ। पूर्ण जनउत्तरदायी र अधिकारको विकेन्द्रीकरणका आधारमा राहत वितरणका लागि प्रधानमन्त्री दैविक प्रकोप राहत कोष के सक्षम छ त? यो अहिले आम रूपमा उठिराखेको प्रश्न हो। यसको सम्बोधन चाँडै हुनुपर्छ। राहत वितरण र पुनर्निर्माण जनताप्रति पूर्ण जवाफदेही बन्नुपर्छ। जनताले सुशासनको अनुभूति गर्न पाउनुपर्छ। प्रधानमन्त्री सहायता कोषको नामबाट मात्र राहत वितरण गर्न पाउनुपर्ने उर्दीसँगै हात बाँध्न थालेका स्वदेशी तथा विदेशीको आशंका चिर्दै सरकारले उनीहरूलाई पुनर्निर्माणको साझेदार बनाउनुपर्छ। भोक भोकै बारीको पाटामा खुल्ला आकाशमा रात काट्न बाध्य नागरिकको आवश्यकता पनि सम्बोधन गरिनुपर्छ। यसैका लागि अहिले सूचना अधिकार अभियन्ताहरूले देशव्यापी रूपमा एउटा यस्तै परियोजना सुरु गर्ने अवधारणा अघि सारेका छन्।
भूकम्प प्रभावित क्षेत्रका नागरिकका लागि केन्द्रित उद्धार, राहत तथा पुनर्निर्माणका सन्दर्भमा सूचनाको हक प्रयोग गर्दै देशव्यापी सूचना सङ्कलन, प्रशोधन र सक्रिय प्रवाहका लागि सूचना अधिकार अभियानमा क्रियाशील संस्थाले संयुक्त अभियानको अवधारणा तयार पारेका छन्। नागरिकलाई सुसूचित गराउने परियोजना अन्तर्गत उद्धार राहतसँग सम्बन्धित नीतिगत सूचना सङ्कलन र स्वतः प्रवाहको अभियान सञ्चालन गरिनेछ। पीडितको गुनासो सङ्कलन गरी राज्यका निकायसम्म पुर्याउने तथा सूचना प्रवाहका लागि राज्य र जनताबीच पुलको भूमिका निर्वाह गरिने सूचना अधिकार अभियन्ताले बताएका छन्।
यसले चाहिँ एउटा के गर्छ भने सूचनाको पर्सपेक्टिभबाट राहतलाई पारदर्शी बनाउने कुरा र स्टेट र सिटिजनको बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउने कुरा र आगामी दिनमा पनि यसले निम्ताएका जति पनि अप्ठ्याराहरू छन् ती अप्ठ्यारालाई चाहिँ सहज ढङ्गले समाधान गर्ने सन्दर्भमा यसले मद्दत पुर्याउँछ जस्तो लाग्छ।
परियोजना अन्तर्गत महाभूकम्पबाट अति प्रभावित 14 जिल्लाका उद्धार तथा राहतका काम चलिरहे पनि यस सम्बन्धी सही सूचना पीडितहरू समक्ष नपुग्दा पारदर्शी र जवाफदेही निकायको भूमिकामाथि नै प्रश्न उठ्ने भएकाले सूचनाको हक सुनिश्चित गरी सरकारप्रतिको विश्वास बढाउन अभियानको अवधारणा बनाएको सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँले जनाएको छ। परियोजना अन्तर्गत सरकारी स्तरमा बनेका नीति, नीतिगत व्यवस्था, जनसरकारका क्षेत्रमा भइरहेको कामको प्रगति समीक्षा जस्ता विषयको सूचना जनतासम्म प्रवाह गर्ने संयन्त्र विकास गरिनेछ। राष्ट्रिय सूचना आयोग सुशासनसँग सम्बन्धित गैर सरकारी संस्थाहरू, स्थानीय रेडियो स्टेशन, स्थानीय पत्र पत्रिका तथा सूचना केन्द्रसँग समन्वय गरेर अभियान चलाउने अवधारणा बनाएको अभियानले जनाएको छ।
तपाई भूकम्पीय प्रकोपपछि त्राही त्राहीमा बाँचिरहनु भएको छ। समाज भूकम्पीय विनाशका कारण विक्षिप्त अवस्थाबाट गुज्रिरहेको छ। हामी पनि यही समाजको सदस्य। हामी भूकम्पीय प्रकोप र त्रासबाट अछुत रहने कुरै छैन। तर पनि हामी त्रास र भयका बीचमा तपाईको सूचना अधिकार उजागर गर्न खोजिरहेका छौँ। अहिले भूकम्पीय प्रकोपपछि स्थानीय तहसम्म राहत तथा उद्धारको काम सुचारू गर्न सरकारले निश्चित रकम निकासा गरेको छ र त्यो रकम तपाई भूकम्प पीडितको पीडा न्यूनीकरणका लागि छुट्याइएको हो। उसो भए तपाईको ओडा, टोल, गाउँ विकास समितिमा राज्यको कति पैसा पुगेको छ त? त्यो पैसा खर्च गर्ने सीमा के के तोकिएको छ? तपाई पनि जानिराख्नुहोस्।
अहिले तत्कालै जान्नुपर्ने महत्त्वपूर्ण सूचना के हो भनेदेखि सम्पूर्ण जिल्ला विकास समितिहरू जहाँ जुन प्रभावित जिल्लाहरू छन् त्यहाँको जिल्ला विकास समिति, जिल्ला प्रशासन कार्यालय, त्यहाँको सेना, प्रहरी, सशस्त्र प्रहरी समेतको संयोजनमा जिल्ला स्तरीय संयन्त्रहरू सक्रिय छन्, निर्वाचन क्षेत्रीय स्तरीय संयन्त्रहरू सक्रिय छन्। यसैगरी इलाका स्तरमा पनि सेवा उपकेन्द्रहरू बनिएको अवस्था छ। राज्यका यी निकायहरूले राहत सामग्रीहरूलाई एकीकृत प्रणालीद्वारा कलेक्सन गर्ने र त्यसलाई वितरण गर्ने एउटा प्रणाली स्थापना गरेका छन्। यसैगरी गाउँमा पनि गाउँ विकास समितिको सचिवको संयोजकत्वमा यस्ता संयन्त्रहरू बनेको छ। त्यसैले जसले राहत सामग्री पाउनु भएको छैन, जसले सरकारले उपलब्ध गराउँदै गरेको सुविधा पाउनु भएको छैन या विभिन्न निकायहरूले उपलब्ध गराउँदै गरेको सुविधा पाउनु भएको छैन भने यस्ता संयन्त्रहरूमा सम्पर्क गर्नु पर्यो। यसैगरी नेपाल सरकारले प्रत्येक गाउँ विकास समितिका लागि अति प्रभावित जिल्ला सिन्धुपाल्चोकमा प्रति गाविस 9 लाख र अरू जिल्लामा 5 लाखको दरले गाविसमा तत्काल खर्च गर्न सक्ने प्रबन्ध गरेको छ। सम्बन्धित गाउँका मानिसहरूले यो सूचना नपाउँदाखेरि गाउँ विकास समितिले उनीहरूलाई तत्काल उपलब्ध गराउनु पर्ने राहतका विभिन्न सामग्रीहरू या स्वास्थ्य उपचारका सेवाहरू नपुगेर अथवा त्यसबाट लिन वञ्चित भएको अवस्था हुन सक्छ। त्यसैले आफ्नो गाउँ विकास समितिमा सम्पर्क गरेर, आफ्नो नजिकको उपकेन्द्रहरूमा सम्पर्क गरेर सूचना खोज्नु नागरिकहरूको पनि एउटा कर्तव्य हो।
नमस्कार हाकिम साहब।
के हो?
अब हाम्रो टोलको बाटो त बनेन बनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त।
होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो?
हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ।
तपाईँलाई भन्ने बित्तिकै सबै कुरो दिने मिल्छ नि।
तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु। अनि यो निवेदन पनि सँगै लिएर आएको छु।
ए तपाईँ पनि मैले त्यसै भनिदिए पो त। एकैछिन बस्दै गर्नुहोस् है, म फाइल ल्याइहाल्छु नि।
होइन, यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला लौ न?
सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1660 01 70000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ।
गभर्नेन्स फेसिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग।
तपाईँ भूकम्प प्रभावित जिल्लाको नागरिक हुनुहुन्छ। भूकम्प अथवा यस्तै प्रकोप पर्दा तपाईँ नजिकका सार्वजनिक निकाय धेरै सक्रिय देखिन्छन्, तर के तिनका गतिविधि पारदर्शी छन् त? सोधी खोजी गर्नुहोस् र तीन निकायसँग सरोकारका सूचना मागेर भ्रष्टाचार मुक्त समाज निर्माणको सारथी बन्नुहोस्। अब लागौँ सूचना अधिकार केन्द्र कोटेश्वरतर्फ।
पछिल्लो एक महिनाको अवधिमा सूचना अधिकार केन्द्र कोटेश्वरबाट 282 जनाले आफ्नो सूचना अधिकारबारे परामर्श लिएका छन्। केन्द्रले 2072 वैशाख 1 गतेदेखि 32 गतेसम्म 12वटा निवेदन, 35वटा उजुरी र 4वटा पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। मुलुकका विभिन्न भाग भूकम्पका कारण क्षतिग्रस्त भएको अवस्थामा पनि यो एक महिनाको अवधिमा फोनबाट 152 जनाले आफ्नो सूचना अधिकारबारे परामर्श लिएका छन् भने इमेल मार्फत 23वटा उजुरी सम्बन्धी समस्याबारे केन्द्रले सघाएको छ। केन्द्रकै कार्यक्रम संयोजक अनिता शर्माका अनुसार यो बीचमा 40वटा एसएमएसबाट सेवाग्राहीले आफ्नो सूचना अधिकारबारे गुनासो टिपाएका छन्। एक महिनाको अवधिमा कार्यालयमै आएर सूचना अधिकारबारे मौखिक समस्या र जिज्ञासा राख्नेको संख्या 16 जना रहेको सूचना अधिकार केन्द्र कोटेश्वरले जनाएको छ। केन्द्रका अनुसार पछिल्लो समय भूकम्पीय प्रकोप र त्यसपछिको राहत तथा पुनर्निर्माणका विषयमा सूचना अधिकार कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भन्ने बारे सर्वसाधारणले जिज्ञासा राख्ने क्रम पनि सुरु भएको छ।
सूचनाको हक सम्बन्धी ऐन अनुसार कुनै पनि सार्वजनिक निकायले आफूले गरेको कामको विस्तृत सूचना नागरिकसम्म पुर्याउनै पर्छ। यो जिम्मेवारी सार्वजनिक निकायले सामान्य अवस्थामा मात्र होइन, यस्ता प्रकोप पर्दा अरू बढी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। किनकि प्रत्येक सार्वजनिक निकायले गरेको खर्चको पैसा नागरिकले तिरेको करको पैसा हो। सार्वजनिक निकायमा हुने सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँच सरल र सहज हुनैपर्छ। त्यसैले यसको प्रयोग र प्रचलनमा नहिचकिचाउनुहोस्। यदि सूचना अधिकार प्रयोग गर्दा कुनै समस्या आइपरेमा हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01 42 26 099मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01 410 2030मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rtisupport@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 70000मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555मा सेन्ड गर्नुहोस्। हामी तपाईँको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।